ध्यानको माध्यमबाट मानिसले सबैभन्दा उत्कृष्टतम अनुभूति प्राप्त गर्छ भनेर भन्ने गरिन्छ। ध्यान नै मुक्तिको मार्ग हो पनि भन्ने गरिन्छ। तर ध्यान गर्दाखेरि ध्यानबाट कति व्यक्तिहरूले उपलब्धि प्राप्त नगरिरहेको हुनसक्छ। यसर्थ ध्यान गर्ने क्रममा आफूले ध्यान गरिरहेको ठाउँको पनि विशेष महत्त्व हुन्छ। कस्तो ठाउँमा ध्यान गर्दाखेरि हामी छिट्टै नै आफूले चाहे बमोजिमको ध्यानको उपलब्धि प्राप्त गर्न सक्छौँ, आज हामी यस विषयमा चर्चा गर्नेछौँ। हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरू समक्ष ओशोले ध्यान गर्नका लागि कस्तो स्थान उपयुक्त हुन्छ अथवा ओशोले ध्यानको स्थानको बारेमा व्यक्त गर्नुभएको उहाँको धारणा यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। ध्यानका लागि एउटा नियमित स्थानको व्यवस्था गर्न सकियो भने त्यो सर्वोत्तम हुनेछ। त्यो स्थान मन्दिर पनि हुन सक्छ, घरको एउटा सानो कोठा पनि हुन सक्छ, एउटा ध्यान कक्ष पनि हुन सक्छ। त्यो स्थानलाई अन्य कामका लागि प्रयोग गर्नु हुँदैन, किनभने हरेक कामको आफ्नै तरङ्ग हुन्छ। त्यो स्थानको उपयोग त्यही ध्यानका लागि मात्र गर्नु र अन्य कामका लागि नगर्नु। त्यो स्थान चार्ज भएको हुन्छ र प्रत्येक दिन त्यसले हाम्रो प्रतीक्षा गर्छ। त्यो स्थान ठुलो सहयोगी बन्छ। त्यहाँ एउटा वातावरण निर्मित भएको हुन्छ, एउटा तरङ्ग त्यहीँ पैदा भएको हुन्छ, जसको सहयोगले हामी सजिलै गहिरो ध्यानमा प्रवेश गर्न सक्छौँ। यसै कारणले मन्दिर, मस्जिद, चर्चहरूको निर्माण गरिएका थिए। यस्तो निर्धारित स्थान होस् जसको उपयोग ध्यान र प्रार्थनामा गर्नमा मात्र उपयोग होस्। ध्यानका लागि नियमित एउटा समय निर्धारण गर्न सकियो भने धेरै उपयोगी हुन्छ, किनभने हाम्रो शरीर, हाम्रो मन यन्त्र हो। यदि हामीले प्रतिदिन नियमित भोजन गर्छौँ भने शरीरले त्यही समयमा भोजनको माग गर्छ। तपाईँ एउटा प्रयोग गर्न सक्नुहुन्छ। यदि 1 बजे भोजन समय निर्धारण गरिएको छ र तपाईँले घडीमा पनि 1 बजेको देख्नुभयो भने तपाईँलाई भोक लाग्छ। घडी गलत हुन सक्छ, भर्खरै 11 मात्र बजेको समेत हुन सक्छ। तपाईँ घडी हेर्नुहुन्छ, घडीमा 1 बजेको छ, भोक लागि पनि हाल्यो। हाम्रो शरीर यन्त्र हो, हाम्रो मन पनि एउटा यन्त्र हो। यदि हामीले नियमित स्थानमा नियमित समयमा दिनहुँ ध्यान गर्यौँ भने हाम्रो शरीर र मनका ध्यानका लागि एक प्रकारको भोक उत्पन्न हुन्छ। हाम्रो शरीर र मनमा ध्यानका लागि एक प्रकारको भोक उत्पन्न हुन्छ। नित्य त्यही समयमा शरीर र मन ध्यानमा जान खोज्छन्। यसले ध्यानमा जान सहयोग गर्छ। एउटा त्यस्तो भावदशा निर्मित हुन्छ जसमा हामी भोकाएका हुन्छौँ, तिर्खाएका हुन्छौँ। सुरु सुरुमा यो निकै सहयोगी हुन्छ। हाम्रा लागि ध्यान त्यति सहज हुँदैन जबसम्म हामी कहीँ पनि कुनै पनि समयमा ध्यानमा जान सक्दैनौँ। त्यसैले मन र शरीरको यान्त्रिक व्यवस्थालाई पुरा उपयोग गर्नुपर्छ। त्यसबाट एउटा वातावरण निर्मित हुन्छ। कोठा अँध्यारो होस्, अगरबत्ती वा धूपको सुगन्ध होस्, बराबर लम्बाइको एक प्रकारको वस्त्र लगाइएको होस्, एउटै खाले चकटी वा गलैँचाको प्रयोग भएको होस्, एउटै प्रकारका आसनको प्रयोग गरिएको होस्। यी वस्तुबाट ध्यान हुने त होइन, तर पनि यी वस्तुले ध्यानमा सहयोग गर्छ। कसैले यसको नक्कल गर्छ भने उसलाई बाधा पर्न सक्छ। प्रत्येकले आफ्नै मौलिक व्यवस्था खोज्नुपर्छ। व्यवस्था यति हो कि त्यहाँ सुखद स्थिति निर्मित होस्। जब हामी सुखद स्थितिको प्रतीक्षामा हुन्छौँ त्यहीँ केही घटना हुन्छ, जस्तै कि निन्द्रा लाग्छ। जसरी प्रेम हुन्छ त्यस्तै ध्यान पनि स्वतः हुन्छ। हामीले यसलाई प्रयोगमा ल्याउन सक्दैनौँ, हामीले जबरजस्ती प्राप्त पनि गर्न सक्दैनौँ। चाँडै नै अब ध्यान विधि कसरी छान्ने, हामीले कस्तो प्रकारको ध्यान हाम्रो शरीरलाई हामीलाई उपयुक्त हुन्छ भन्ने सन्दर्भमा अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मका निमित्त मलाई बिदा दिनुहोला र हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यहाँहरू समक्षबाट म प्रस्तोता बिदा हुन चाहन्छु। नमस्कार।